सो हेर्नुहोस् कसरी हामी बेन्जिनलाई तयार पार्न सक्छौँ। सो हामी फेनलबाट बनाउन सक्छौँ, बेन्जोइक एसिडबाट बनाउन सक्छौँ, क्लोरोबेन्जिनबाट बनाउन सक्छौँ है। सो कसरी बनाउन सक्छौँ, कुन रिएजेन्ट प्रयोग गर्ने, कुन केमिकल प्रयोग गर्ने अनि बेन्जिन बनाउन सक्छौँ, त्यो रिएक्सन्सहरू अब यहाँ हेर्छौँ है त। सो सुरुमा हेर्नुहोस् तपाईँहरूले, so from salt of benzoic acid है, बेन्जोइक एसिड यहाँ सोडियम अट्याच भएको कारणले यसलाई साल्ट अफ बेन्जोइक एसिड भनेको छ। र बेन्जोइक भनेको यो चाहिँ हाम्रो ओइक कसमा आउँछ, कार्बोक्सिलिक एसिडमा आउँछ कि नै? सो यी सिओ आएको छ। ओके, बेन मतलब बेन्जिन, ओइक भनेको कार्बोक्सिलिक र हाम्रो साल्ट भन्नाले तपाईँको सोडियम आयो, त्यस कारणले यसको नामै राखिदिएको छ साल्ट अफ बेन्जोइक एसिड अथवा यसको नाम सोडियम बेन्जोएट भयो। ओके, जसरी सोडियम बेन्जोएट चाहिँ एनएओएच सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गराउँछ in the presence of lime, calcium अक्साइडलाई लाइम भन्छ र यसलाई हिट प्रोभाइड गर्यो भने यो चाहिँ बेन्जिन बनिदिन्छ, सकियो है। र बाँकी बाई प्रोडक्टमा हाम्रो सोडियम कार्बोनेट बन्छ है। एकदम इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट। म तपाईँलाई ओल्ड is गोल्डबाट देखाउँछु कतिको इम्पोर्टेन्ट छ भनेर है। सो फेनल, यदि हामी फेनललाई जिङ्क डस्टसँग रिएक्सन गरायो भने जिङ्क डस्टसँग यो चाहिँ बेन्जिन बनिदिन्छ, सिम्पल एकदम, यति बुझ्नुहोस् है। जिङ्क डस्टसँग रिएक्सन गरायो भने र हिट गर्यो भने त्यो बेन्जिन बनिदिन्छ। ओके, ल 3 नम्बरमा हेर्नुहोस्, क्लोरोबेन्जिनबाट कसरी बनाउन मिल्छ। क्लोरोबेन्जिनबाट एकदम सजिलै बनाउन मिल्छ। क्लोरोबेन्जिनलाई लिथियम एल्युमिनियम हाइड्राइड है रिडक्सन गरायो भने है, यो चाहिँ लिथियम एल्युमिनियम हाइड्राइड कता पढ्नु भएको थियो, रिडक्सनमा पढ्नु भएको थियो कि नै उता नाइट्रोबेन्जिनको। र निकेल एल्युमिनियम अथवा अल्काली मेटलसँग रिएक्सन गरायो भने त्यसको प्रेजेन्समा हाम्रो बेन्जिन बनिदिन्छ र बाई प्रोडक्टमा एचसिएल बन्छ, सिम्पल है। यो तपाईँहरूले याद गर्न सक्नुहुन्छ। ओके, 4 नम्बरमा हेर्नुहोस्, इथाइनबाट बनाउन मिल्छ है। इथाइन यो चाहिँ तपाईँले उता इथाइनको केमिकल प्रोपर्टीमा पढ्नु भएको छ। हेर्नुहोस् त, इथाइन तिनवटा इथाइन मिलेर हाम्रो के बनिन्छ, बेन्जिन बनिदिन्छ in the presence of Fe tube है, red hot copper tube. Okay, red hot copper अथवा आइरन ट्युबसँग हामी हिट गरायौँ भने यो चाहिँ बेन्जिन बनिदिन्छ। क्लियर? ल अगाडि बढौँ, केमिकल प्रोपर्टी हेरौँ है। एकदम सिम्पल छ। ह्यालोजिनेसन भनेको ह्यालोजनसँग रिएक्सन गराउने, ह्यालोजन ब्रोमिन लिएको छ, हामी क्लोरिन पनि लिन्छौँ है। सो हेर्नुहोस् त, जसरी हामी ह्यालोजनसँग रिएक्सन गरायौँ in the presence of iron bromide, यो चाहिँ के बनिदियो हेर्नुहोस् त, हाम्रो ब्रोमोबेन्जिन बनिदियो। यो बिआर चाहिँ यहाँ गएर अट्याच भइदियो कि है, बेन्जिनको टुप्पोमा बिआर अट्याच भइदियो अनि ब्रोमोबेन्जिन बनाइदियो। यसै गरी बेन्जिनसँग यहाँ सिएल टूसँग रिएक्सन गरायो, बेन्जिनलाई सिएल टूसँग रिएक्सन गरायो भने यो सिएल टू यहाँ अट्याच भइदिन्छ, क्लोरोबेन्जिन भइदिन्छ। यहाँ आई टूसँग रिएक्सन गरायो भने आइडोबेन्जिन भइदिन्छ है। सकियो, यस्तै हो कि। नाइट्रेसन हेर्नुहोस्, एनओ टू ग्रुप अट्याच हुनु के नाइट्रेसनमा, कङ्क नाइट्रिक एसिड र कङ्क सल्फरिक एसिडसँग रिएक्सन गराउनु एट 60 डिग्री सेल्सियस भने नाइट्रोबेन्जिन दिन्छ। ओके, यो चाहिँ नाइट्रेसन रहेको छ। बेन्जिनलाई हामी कङ्क नाइट्रिक एसिड र सल्फरिक एसिडसँग रिएक्सन गरायो भने बेन्जिनको टुप्पोमा एनओ टू ग्रुप अट्याच भइदिन्छ, त्यसैलाई नाइट्रोबेन्जिन भन्छौँ। सल्फोनेसनमा सल्फोरिक एसिडसँग रिएक्सन गराउनु के, only sulphuric acid. Okay, so बेन्जिनलाई कङ्क सल्फरिक एसिडसँग रिएक्सन गराउनुहुन्छ र हिट प्रोभाइड गर्नुहुन्छ भने यो चाहिँ बेन्जिनको टुप्पोमा एचएसओ थ्री एट्याच भइदिन्छ, बेन्जिन सल्फोनिक एसिड भन्छ है, बेन्जिन सल्फोनिक एसिड भन्छ। अर्को हाम्रो मोस्ट इम्पोर्टेन्ट रिएक्सन रहेको छ फ्रिडल क्राफ्ट रिएक्सन। यसमा पनि हाम्रो दुईटा रहेको छ, यहाँ छ फ्रिडल क्राफ्ट एसाइलेसन र फ्रिडल क्राफ्ट अल्काइलेसन। यो चाहिँ दुईटा हाम्रो रिएक्सन रहेको छ, यो चाहिँ दुइटै गर्नुपर्छ है इक्जाममा सोध्यो भने। हेर्नुहोस् त, हाम्रो अल्काइलेसनमा के दिएको छ, बेन्जिनलाई हामी क्लोरोमिथेनसँग रिएक्सन गरायो भने in the presence of anhydrous aluminium chloride भने यो चाहिँ टलिन दिन्छ है। बेन्जिनको टुप्पोमा सिएच थ्री ग्रुप आयो भने यसको नाम के भइदिन्छ, टलिन भइदिन्छ। एकदमै इम्पोर्टेन्ट छ है, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, इक्जाममा सोध्छ। हेर्नुहोस् त, यहाँ हाम्रो क्लोरोइथेनसँग रिएक्सन गरायो एनहाइड्रस एल्युमिनियम क्लोराइडसँग भने यहाँ के भइदियो हेर्नुहोस् न, यही टर्म गएर अट्याच भइदियो के, सिएच थ्री सिएच टू ग्रुप यहाँ अट्याच भइदियो। यहाँ सिएच थ्री मात्र छ भने सिएच थ्री गयो, यहाँ सिएच थ्री सिएच टू छ भने सिएच थ्री सिएच टू गयो। इथाइल बेन्जिन भन्छ यो, यसलाई के भन्छ इथाइल, अनि यसलाई बेन्जिन, सो इथाइल बेन्जिन नाम भइसक्यो। सिम्पल बाई प्रोडक्टमा एचसिएल आएको छ, क्लियर। एसाइलेसन हेर्नुहोस्, फ्रिडल क्राफ्ट एसाइलेसन। यसमा के हुन्छ भने बेन्जिनलाई हामी एसिड क्लोराइडसँग रिएक्सन गराउँछौँ। यो चाहिँ सिओसिएल आउने बित्तिकै मैले के भनेको थिएँ नेमिङ पढाउँदा, यो चाहिँ एसिड क्लोराइड हो, एसिड क्लोराइड ग्रुपबाट बिलोङ गर्छ है, बुझ्नुभयो? यो चाहिँ एसिड क्लोराइड ग्रुपबाट बिलोङ गर्छ। यो चाहिँ एनहाइड्रस एल्युमिनियम क्लोराइडको प्रेजेन्समा रिएक्सन गरायो भने यो चाहिँ एसिटोफेनन बनाउँछ। के बनाउँछ? एसिटोफेनन बनाउँछ। हेर्नुहोस् है ध्यान दिएर, यो चाहिँ हाम्रो ग्रुप हेर्नुहोस् त, यति ग्रुप गएर हाम्रो बेन्जिनको टुप्पोमा अट्याच भइदिन्छ। हेर्नुहोस् त, यही ग्रुप भएको छ कि नै अट्याच, सेम त्यही ग्रुप गएर अट्याच भइदिन्छ बेन्जिनको टुप्पोमा। यसैलाई हामी के भनिदिन्छौँ? एसिटोफेनन भन्छौँ अथवा 1 फिनाइल इथानोन भन्छौँ। Okay, clear? यो चाहिँ एसिड क्लोराइड हो है, एसिड क्लोराइड हो। यतिसम्म क्लियर? ल अगाडि बढौँ है। अर्को हेर्नुहोस् त, बेन्जिनलाई हामी इथानोइक एनहाइड्राइड अथवा एसिडिक एनहाइड्राइडसँग रिएक्सन गरायो भने in the presence of anhydrous aluminium क्लोराइडसँग भने यो चाहिँ एसिटोफेनन दिन्छ, फेरि दिन्छ है। यो स्ट्रक्चर हेर्नुभएको छ, यसको नाम के हो? एसेटिक एनहाइड्राइड हो। सो यो स्ट्रक्चर हेर्नुभएको छ, यो चाहिँ एसेटिक एनहाइड्राइड हो अथवा यसको नाम भन्छ इथानोइक एनहाइड्राइड। इथानोइक भनेको कुन केसमा आउँछ? हाम्रो कार्बोजाइलिक एसिडमा आउँछ है। कुन केसमा आउँछ? कार्बोजाइलिक एसिडमा आउँछ, सिओओएच ग्रुपमा आउँछ है। ओके, सो यो चाहिँ हाम्रो कार्बोजाइलिकमा भएको कारणले ओइक एसिड आएको छ लास्टमा नेमिङमा है। सो सेम रिएक्सन रहेको छ है, मजाले हेर्नुहोस् एकचोटि है। यही ग्रुप एउटा गएर यहाँ बसिदिएको छ, सिम्पल यति हो। अर्को हेर्नुहोस्, बेन्जिनलाई बेन्जोइल क्लोराइडसँग हेर्नुहोस् त, एसिड क्लोराइडको ग्रुप यहाँ आएर बसिदिएको छ क्या। एसिड क्लोराइडको हाम्रो के हुन्छ ल भन्नुहोस् त? Functional group C double bond O Cl हुन्छ। यही टर्म्स गएर यहाँ बेन्जिनको माथि बसिदिएको छ, बेन्जोइल क्लोराइड भइदियो है। यो चाहिँ एनहाइड्रस एल्युमिनियम क्लोराइडको प्रेजेन्समा रिएक्सन गरायो भने बेन्जोफेनोन बनाउँछ। दुईवटा बेन्जिन र बिचमा सी डबल बोन्ड ओ, यसैले भन्छौँ बेन्जिन फेनोन भन्छौँ। कपीमा लेखेर प्र्याक्टिस गर्नु होला है बाबु नानी हो, लेखेर एकदम मजाले। जुन बेला तपाईँहरूले यो मजाले लेखेर प्र्याक्टिस गर्न थाल्नुहुन्छ छुट्टै आनन्द आउँछ। ल अगाडि बढौँ। अर्को हेर्नुहोस् त, एडिसन अफ हाइड्रोजन। बेन्जिनमा हाइड्रोजन एड गर्नुहोस्, साइक्लोहेक्सेन बनाइदिन्छ। एनआई र पिटी, यो चाहिँ के हो? क्याटालाइटिक रिडक्सन हो कि नै? बेन्जिनलाई रिड्युस गरेर साइक्लोहेक्सेन बनाइदियो, सकियो के, केही टेन्सनै लिनु भएन। ओके, अर्को हेर्नुहोस्, addition of halogen. Halogen add गरियो, ए बेन्जिनमा हेलोजन आइदियो, के भइदियो? बेन्जिन हेक्जाक्लोराइड बिएससी, जुन चाहिँ एग्रिकल्चरमा पेस्टिसाइडको रूपमा प्रयोग गरिन्छ। ओके, अर्को हेर्नुहोस्, कम्बसन रिएक्सन अफ बेन्जिन। बेन्जिनलाई बाल्यो भने CO2 त निस्किन्छ होइन र? युजेज अफ बेन्जिन हेर्छौँ, बेन्जिनको प्रयोग कहाँ गरिन्छ? अब जे जति केमिकल प्रोपर्टी पढ्नुभयो, के के बनाउनमा प्रयोग गरियो बेन्जिन, लेखिदिनुहोस्, लेखिदिनुहोस्, के के बनाउन प्रयोग गरियो त्यही लेख्नुहोस्। हेर्नुहोस् त, it is use as a starting material for the preparation of varieties of aromatic compounds. त्यही कुरा भनेको छ, डाइरेक्टली सबै एरोमेटिक कम्पाउन्डलाई समेटिहाल्यो कि। तपाईँले यो बेन्जिनको युजेसमा भन्नुहुन्छ it is use for preparation of acetophenone, के काट्न मिल्छ र? मिल्दैन काट्न, युजेस त हो नि। के तपाईँहरूले भन्नुहुन्छ benzene is use for preparation of toluene, काट्न सक्छन् टिचरले? सक्दैनन्, मिल्छ मजाले। एक सेन्टेन्समा यहाँ तपाईँको एन्सर दिइसक्यो कि यो चाहिँ डिफ्रेन्ट एरोमेटिक कम्पाउन्ड बनाउनको लागि प्रयोग गरिन्छ, which are use for manufacturing dyes, drugs, perfume, explosives etc. Benzene is use for making toluenes. आइसक्यो त्यही कुरा, हेर्नुहोस् त, जे कुरा भने त्यही आयो। For making TNT, it is use for solvent for the extraction of fats and oils, फ्युल्सको रूपमा फर अटोमोबाइल्स, बेन्जोल बनाउनको लागि, ग्यासोलिनमा प्रयोग गर्नको लागि, to increase the octane rating of gasoline. It is use for drying, cleaning of woollen cloth. It is use for making phenol, need for producing bakelite. यस्तो इजी इजी छ, दुई चारवटा पोइन्ट मजाले लेख्नुहोस् निकालेर है। ल, सो यहाँ चाहिँ फ्लो चार्ट राखिदिएको छु, हेर्नुहोस् है एकचोटि मजाले हेर्नुहोस् त। सोडियम बेन्जोएटलाई एनएओएचसँग सिओए को प्रेजेन्समा के गरायो?
रिएक्सन गरायो, के बन्छ? बेन्जिन त बन्छ, होइन र? यो चाहिँ यताको रिएक्सन चाहिँ हाम्रो प्रिपरेसन भयो। के भयो? प्रिपरेसन भयो है, बुझ्नुभयो? यो चाहिँ हाम्रो यहाँ सोडियम कार्बोनेट आउँछ कि Na2CO3 by प्रोडक्टको रूपमा है। हेर्नुहोस् त, फिनललाई जिङ्क डस्टसँग रिएक्सन गरायो, बेन्जिन बन्यो। निकेल एल्युमिनियम अल्कालीसँग बेन्जिन बनायो। यी रेड हट कपर अथवा आइरन ट्युबसँग रिएक्सन गरायो भने बेन्जिन बन्छ। यो चाहिँ प्रिपरेसन हो है बेन्जिनको। र यता चाहिँ यो चाहिँ सबै यताको केमिकल प्रोपर्टिज हो। ओके, सो यो तपाईँहरूले आफैले हेर्नुहोला। यहाँ एउटा पेजमा अटाइदिएको छु, यसरी नै तपाईँहरूले कपीमा लेख्नुहोला र वालमा टाल्नुहोला है। क्लियर? ओके, याद गर्न सजिलो होस् भनेर के। अब हेर्नुहोस् त, फ्रिडल क्राफ्ट रिएक्सन, एसाइलेसन र अल्काइलेसन दुइटै गरिदिनुहोस्। सो फ्रिडल क्राफ्ट रिएक्सन भनेको यही हो कि नै? एनहाइड्रस एल्युमिनियम क्लोराइडसँग रिएक्सन गराएको छ, यही त हो एसाइलेसन, फ्रिडल क्राफ्ट एसाइलेसन अल्काइलेसन होइन हो, एसाइलेसन अल्काइलेसन सकियो। तपाईँलाई माथि गराइदिएको छु, मजाले तपाईँहरूले यसको रिएक्सन प्र्याक्टिस गर्नुहोला। Properties of aromatic compounds, aromatic कम्पाउन्ड्सहरूको properties के हुन्छ यहाँ सोधिदिएको छ। ल, सो यहाँ छ हेर्नुहोस् त, प्रोपर्टिज अफ एरोमेटिक कम्पाउन्ड यहाँ ल्याइदिएको छु। हेर्नुहोस् त, यहाँ अब stable aromatic bonding system, are resistance to many reaction, undergo substitution reaction which retain the stability of the aromatic bonding। यी कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ है प्रोपर्टी अफ एरोमेटिक कम्पाउन्ड्समा। ओके, बुझ्नुभयो? यसमा के हुन्छ? एराइल ग्रुप हुन्छ क्या, यसमा बेन्जिन एट्याच हुन्छ, यो पनि लेख्न सक्नुहुन्छ। एरोमेटिकमा बेन्जिनको फर्ममा आउँछ कि नै? मैले तपाईँलाई इन्ट्रोडक्सन पार्टमा सिकाएको थिएँ है, एरोमेटिक कम्पाउन्ड्स भनेको के हो है। एरोमेटिक कम्पाउन्ड्सहरूले अलवेज हकेल्स रुल फलो गर्छ, 4n+2 rule follow गर्छ होइन। त्यो कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। क्लियर? ल, सो अगाडि बढौँ। What happen when benzene is heated with a mixture of conc nitric acid and sulphuric acid? के छ र? एकदम सिम्पल त छ। बेन्जिनलाई नाइट्रेसन गर्न भन्नु छ। सो बेन्जिन के बनाइदिन्छ? नाइट्रोबेन्जिन त बनाइदिन्छ। यो रिएक्सन गरेका छौँ कि नै? यी नाइट्रेसन गरेका छ, यी नाइट्रोबेन्जिन बनाएको छ, सकियो। क्यारेक्टरिस्टिक्स सेम कुरा आइसक्यो, फ्रिडल क्राफ्ट एसाइलेसन आइसक्यो। Benzene is react with the methyl chloride CH3Cl, योसँग रिएक्सन गऱ्यो भने के बनाउँछ ल भन्नुहोस् त? के बनाउँछ ल भन्नुहोस् त? यो टलिन बनाउँछ कि नै? टलिन। बेन्जिनको टुप्पोमा CH3 आइदिन्छ है। यहाँ चाहिँ हाम्रो गिभेन चाहिँ रिएजेन्ट हुनुपर्छ एनहाइड्रस एल्युमिनियम क्लोराइड है। सो हेर्नुहोस् त, फेरि फ्रिडल क्राफ्ट दियो रिएक्सन, फ्रिडल क्राफ्ट, र तपाईँलाई प्रिपरेसन अफ बेन्जिन दिएको छ, जुन चाहिँ मैले गराइसकेको छु। प्रोपर्टी जति पनि गराएको छु केमिकल प्रोपर्टी, त्यो लेख्नु होला है। यो चाहिँ इक्जाममा सोध्छ 10 मार्क्समा है। ए 25 नम्बरमा सोधेको छ, सरी 9 नम्बरमा सोधेको छ। ए बेन्जिनको प्रिपरेसन सोध्यो, केमिकल प्रोपर्टी सोध्यो। फेरि ह्यालोजिनेसन अफ बेन्जिन, ह्यालोजनसँग रिएक्सन भनेको छ, भइसक्यो। यी फ्रिडल क्राफ्ट, यी बेन्जिनको यी सबै गराइसक्यो है। यी अब मजाले सबै गर्न सक्नुहुन्छ। ओके, ल, सो आजको यस भिडियोमा यति नै थियो। भिडियोलाई कम्प्लिट वाच गर्नुहोला र यो जति पनि क्वेसन छ मजाले प्र्याक्टिस गर्नुहोला र कपीमा लेख्नुहोला है, अनि इक्जाम राम्ररी दिनुहोला।